नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर संयुज्यहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कार भुम्ना स्वधाम्ना दोखर्जुर्दूरगर्जद्दिविदर्भवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां विषया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल श्रावण महिना 19 गते आइतबार, तदनुसार अगस्त 4 तारिक सन् 2019, नेपाल सम्बत 1139, गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु परिधाविनाम संवत्सर, श्रावण शुक्ल पक्षको आज चौथी तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। पूर्व दिशा यात्रा गर्दा आजको दिन शुभ साइज जोड्दछ भने आज उत्तर दिशा पनि यात्रा गर्न सक्नुहुनेछ। त्यस्तै आजको लागि कुनै नयाँ काम गर्ने तयारी सिलसिलामा यदि यहाँ कोही हुनुहुन्छ भने आजको लागि महत्त्वपूर्ण समय रहेको छ। 10 बजेबाट 11 बजेसम्मको समय उत्तम समय हो। आज सर्वार्थ सिद्धि योग परेको दिन हो। कुनै काम गर्ने तयारीमा हुनुहुन्छ, आज गर्नुहोस्। तपाईँलाई आज यो सर्वार्थ सिद्धि योगले कार्यसिद्धि गर्दछ। तर काम गर्दा आजको दिन सिधा दान गरेर काम गर्नुहोस्, अन्न दान गरेर काम गर्नुहोला, राम्रो हुन्छ। आज चौथी तिथि भगवान गणेशको पूजा गरेर काम गर्नु अझै राम्रो हुनेछ। आजको दिनमा गणेश भगवानलाई आराधना गर्ने परम पवित्र दिव्य दिन हो। तिथिका देवता आज गणेशजी हुनुहुन्छ भने बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ, महिनाका देवता श्रीधर हुनुहुन्छ भने यो महिना विशेष आराधना भगवान शिवजीको गरिन्छ। अर्थात् हरिहर भगवान शिव, गणेश, सूर्य आज एकै दिन सबै देवताको परम दिव्य बार हो। आजको दिनमा विशेष गरेर नयाँ काम गर्दाखेरि यहाँले मन्त्र लिनुहोला। आजको लागि ओम घृणी सूर्याय नमः, यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि आजको लागि पान खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। पान खानुहोस्, प्रसन्न मुख बनाउनुहोस्, खुसी हुनुहोस्, आनन्द उत्साहका साथ खुसीका साथ काम गर्नुहोस्, तपाईँको काम सिद्धि हुन्छ। कुनै पनि काम कहिले जहिले काम गर्दा पनि कहिले पनि निराश भएर काम नगर्नुहोला। खुसीका साथमा प्रसन्न भएर काम गर्नुभयो भने तपाईँको काम 100मा 100 सिद्धि हुन्छ। तर काम गर्दा तपाईँलाई अलिकति झ्याउ लाग्ने, चञ्चल हुने भयो भने काम पनि त्यस्तै त्यस्तै भएर जान्छ। प्रसन्न भएर प्रसन्न मुद्रामा गरेका काम प्रसन्न सिद्ध हुन्छ। आजको लागि भगवान सूर्यनारायणको आराधना गरेर गरिएका काम अझ सिद्धि हुन्छ। आज गर्न नहुने काममा के त? विशेष गरेर आजको लागि बेलपत्र टिप्नु हुँदैन। आज तुलसी पत्र पनि टिप्न नहुने दिन रहेको छ। र आज सबैको लागि आजको दिनको रूप कस्तो छ? आज रातो छ दिनको रूप। चन्द्रमाको स्वरूप कस्तो छ? चन्द्रमा पनि रातो भएका छन्। अर्थात् तपाईँलाई आजको दिन सबैको लागि सजिलोको लागि आज रातो वस्त्र शुभ मानिन्छ। राशि अनुसार फरक फरक भिन्न फेरि आउने नै छ। सबैको लागि रातो आजको दिन। रातो वस्त्र धारण गर्नु, रातो चिजहरू खानुस् अथवा रातो लगाउनुहोस्, तपाईँलाई राम्रो हुन्छ। प्रिय दर्शकवृन्द, प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय मध्यम रूपमा गुज्रिरहेको छ। कतिपय कामहरूमा राम्रै सफलता हात पर्नेछ भने कतै कतै मेहनत धेरै हुने, फल कम लाग्ने दिन हो। आज कडा मेहनतपछि मात्रै सफलता प्राप्ति हुन्छ। संयमित भएर काम गर्नुहोला, तपाईँको दिन राम्रै रहनेछ। आज भगवान परमात्माको स्मरण गर्दै कार्य गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ गुलाबी भने शुभ देवता भगवान विष्णु। वृष राशि, समयले यहाँको लागि आज केही अप्ठ्यारो बनाउन पनि सक्छ।
आजको दिनमा कसै कसैलाई पेटमा गडबडी हुन सक्ने, कसैको धन खर्च हुने, कसैलाई विवाद हुने, छरछिमेकसँग पनि कुरो नमिल्न सक्ने आदि समय छ। समय त्यति राम्रो होइन। संयमित भएर काम गर्नु नै यसैमा तपाईलाई सफलता प्राप्ति हुनेछ। जे छ रमाउँदै काम गर्नुहोला, ठुला ठुला आश नगर्नुहोस्, संयमित भएर काम गर्नुहोस्, तपाईलाई सफलता प्राप्ति हुन्छ। तपाईको लागि आज शुभ रङ रहन गएको छ कालो, शुभ देवता शिव। मिथुन राशि। ग्रह स्थिति यहाँको लागि दिव्य ग्रह रहेको छ। हरेक क्षेत्रमा यहाँले आज पूर्ण सफलता प्राप्त गर्नु सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा आज चासो बढेर आउला। अन्य गर्दै आएका काममा पनि सफलता प्राप्ति हुनेछ। सोचे आँटेका कामहरू पूर्ण सफल हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि हरियो र शुभ देवता भगवान विष्णु। कर्कट राशि। समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। सोचे आँटेका काम पुरा हुने योग देखिएको छ। आम्दानीको नयाँ स्रोत फेला पर्ला। नयाँ नयाँ उपलब्धिहरू, शिक्षा र त्यस्तै आजको दिनमा राजनैतिक वैदेशिक कामहरू सफल हुने दिन देखिएको छ। आजको शुभ रङ यहाँको लागि निलो, शुभ देवता भगवान शिवजी। सिंह राशि। समयले यहाँको लागि आजको दिन राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। मनमा उत्साह र उमङ्ग जागेर आउला। प्रेमी प्रेमिकाको लागि सुमधुर मिलनको योग देखिएको छ भने मातापिताको आशीर्वाद, जग्गा जमिन कारोबारबाट विशेष लाभ र आजको दिनमा विशेष नयाँ नयाँ उपलब्धिहरू हासिल हुने शुभ दिन रहेको छ। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता सूर्य। कन्या राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबार फस्टाएर जानेछ। आजको दिनमा विशेष गरेर स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा ख्याल गर्नुपर्ने देखिएको छ। अन्य क्षेत्र राम्रै देखिएको छ। ग्रहहरू बलिया छन्। सोचे आँटेका कामहरू बन्ने, केही विलम्बले बन्ने सङ्केत देखिएको छ। शुभ रङ तपाईँको हरियो र शुभ देवता श्री हरि। तुला राशि। आजको ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आँटे ताकेका कामहरू पुरा हुनेछन्। आज धन सङ्ग्रह गरिएला, घर परिवारमा शुभ होला र नयाँ काम गर्ने अवसर जुटेर आउने देखिएको छ। मन प्रसन्न हुने दिन रहेको छ भने कार्यहरू सिद्ध हुनेछन्। तपाईँको शुभ रङ रहेको छ सेतो र शुभ देवता बटुक भैरव। वृश्चिक राशि। समय बलवान ग्रहहरू चलिरहेका छन्। आँटे ताकेका कामहरू पुरा हुनेछ। दैनिक कारोबारमा विशेष लाभ प्राप्त होला। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन् भने सबै देवताहरूले आज तपाईँलाई आशिष वर्षाइरहेका छन्। समग्र दिन फलदायी रहला। शुभ रङ यहाँको रातो, शुभ देवता गणेश। धनुराशि। समय मङ्गलमय चलेको छ। नयाँ नयाँ कामहरू बन्दै बन्दै जाने योग देखिएको छ। आजको दिनमा घर परिवारमा राम्रो खुसियाली छाउने देखिएको छ। पैतृक सम्पत्ति, अचल सम्पत्ति प्राप्त होला। मेहनतले आज उच्च औदामा पुग्न सकिएला। समग्र दिन फलदायी हुनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता विष्णु। मकर राशि। समय ग्रह स्थिति यहाँको लागि आजका ग्रह त्यति राम्रा छैनन्। सवारी साधनको उपयोग गर्दा लेनदेनमा, आहार विहारमा ख्याल गर्नुहोला। कतै कतै अप्ठ्यारो परिस्थितिले दुःख दिन सक्छ, सावधानी अपनाउनुहोला। शुभ मन्त्र ओम सम शनैश्चराय नमः र तपाईँको शुभ देवता भगवान शिवजी, शुभ रङ यहाँको कालो। कुम्भ राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू सन्तोष ढङ्गले सम्पन्न होला। तीर्थव्रत यात्राको योग देखिएको छ भने घर परिवारबाट पनि राम्रै सफलता प्राप्त होला र दाम्पत्य जीवनमा खुसियाली छाउनेछ भने नयाँ काम नयाँ उपलब्धि हासिल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता शिवजी। मीन राशि। समयले यहाँको लागि आज राम्रो साथ दिइरहेको छ। हरेक काममा पूर्ण सफलता प्राप्त हुनेछ। आफन्त इष्टमित्रको सहयोग प्राप्त होला। धन लाभ गर्ने अवसर, व्यापार व्यवसाय पनि राम्रै रहनेछ भने दैनिक कारोबारहरू फस्टाएर जाने देखिएको छ। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। शुभ रङ तपाईँको पहेँलो र शुभ देवता बृहस्पति।
हवस् त यिनै जानकारीका साथ तपाईँको आजको दिन शुभ मङ्गलमय रहोस्। आजको लागि यहाँलाई ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरूका अन्तर्गत यहाँलाई विशेष जानकारी आज गराउने छु मैले र यस अन्तर्गत आजको लागि एउटा टिप्स लिएर आएको छु यहाँको लागि जानकारीमूलक जीवनमा गर्नुपर्ने कर्तव्यहरूको बारेमा जानकारी गराउनेछु। प्रत्येक दिन तपाईँ बिहान उठ्दा बित्तिकै आफ्नो हात हेर्नुहोला, हातमा लक्ष्मीले वास गरून् भनेर हात हेरेर हात जोड्नुहोला एक नम्बरमा। दुई नम्बरमा तपाईँले विशेष गरेर भोजन गर्दा गाईलाई खानेकुरा अलिकति छुट्याइदिनुहोस्। तीन नम्बरमा तपाईँको लागि विशेष महत्त्वपूर्ण रहेको छ, कमिलालाई चिनी हालिदिनुहोस्, त्यो पनि तपाईँको लागि राम्रो हुनेछ। चार नम्बरमा रहेको छ तपाईँको लागि देवतालाई फुल चढाइदिनुहोस्, यो पनि महत्त्वपूर्ण हो जीवनको अभिन्न अङ्ग देवतालाई फुल चढाउनु। देवतालाई फुल चढाए सम्पूर्ण ऐश्वर्य प्राप्ति हुन्छ। पाँच नम्बरमा बिहान उठ्दा बित्तिकै बिहान उठेर झाडु लगाउनु पनि शुभ मानिन्छ, जसले लगाए नि शुभ मानिन्छ। यो झाडु भनेको पुरुषले देखे भने देखुन् भाग्योदय हुन्छ, झाडु लगाएको पुरुषले देखियो भने भाग्योदय हुन्छ, पुरुषले झाडु लगाए पनि शुभ मानिन्छ, अति उत्तम हो। कहिले कुनै काम गर्न जाँदा झाडु लगाएको देखियो भने पनि त्यसलाई शुभै मानिन्छ। गइसकेपछि बरु झाडु लगाउनु राम्रो मानिँदैन। 6 नम्बरमा रहेको छ माछालाई केही खाना दिनु, कहिले कहिले सम्भव भए दिनदिनै अथवा कहिले कहिले दिए पनि त्यो पनि शुभ लक्षण मानिएको छ। आठौँ नम्बरमा रहेको छ शनिबार पिपलमा जल चढाउनुहोस्, त्यो पनि अति दिव्य मानिन्छ। भगवान प्रत्यक्ष पिपलमा भगवान विष्णुको वास हुन्छ, दर्शन गर्नुहोस्, पिपलमा भगवान विष्णु स्वरूप। आठौँ नम्बरमा रहेको छ नियम, तपाईँ जहिले पनि घरमा जाँदा खाली हात कहिले नजानुहोस्। घरमा जाँदा केही न केही लिएर जानुहोला, केही भएन भने हातमा पात भएन पनि लिएर जानुहोस्, जे भेटिन्छ त्यो हातमा लिएर जानुहोस्, तपाईँको घर परिपूर्ण हुन्छ। र 6-6 महिनामा मातापितालाई केही उपहार प्रदान गर्नुहोला र आशीर्वाद ग्रहण गर्नुहोस्, तपाईँको जीवनमा पूर्ण सफलता प्राप्ति हुन्छ, यसमा कुनै दुई मत छैन। हवस् त प्रिय दर्शकवृन्द, यिनै नै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँको शरीरमा अचानक कागले बिष्टा गर्यो भने तपाईँलाई अशुभ हुन्छ, त्यो कपडा सँगै गएर स्नान गरेर तिल दान गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क हो 9845082183, 98450 82183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्, सदैव घरमा लक्ष्मीले वास गरून्, लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहून् साथमा, चिन्ता पीर अभाव लिएर दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बरसाउन।